पहिलो चरणमा आगामी चैत 9 गतेदेखि सातामा 2 दिन लेकसाइड क्षेत्रमा सवारी निषेध गरिने पोखरा लेखनाथ महानगरपालिका 6 नम्बर ओडाका अध्यक्ष जगत पहाडीले बताए। लेकसाइड क्षेत्रलाई शान्त वातावरणमा रमाउने थलो बनाई नमुना कायम गर्न सवारी साधन निषेध गर्न लागि उनको भनाइ छ।
यसलाई सुशासन शान्ति कायम गर्ने र विकृति र विसङ्गति हटाउने र यहाँ पर्यटन पर्यटनको राम्रो अझ बढी विकास गर्ने, अझ यसलाई विश्व मानचित्रमा अझ बढी राम्रोसँग प्रदर्शन गर्नु नै हो। र हाम्रो यो कार्यक्रम साँच्चै नै 5 बजेदेखि लिएर 1 बजे, रातको 1 बजेसम्म मात्र है। म यो समयको चाहिँ जानकारी गराउन चाहन्छु।
यो सँगै साताको शुक्रबार र शनिबार बेलुका 5 बजेदेखि मध्यरात 1 बजेसम्म यो क्षेत्रमा कुनै पनि सवारी साधन प्रवेश गर्न पाउने छैनन्। लेकसाइडलाई सवारी साधन निषेध बनाउन वडाध्यक्ष पहाडीको संयोजकत्वमा विभिन्न पर्यटनसँग सम्बन्धित निकायका संघ संस्था पदाधिकारी सदस्य रहेको समिति समेत गठन गरिएको छ। पोखराको लेकसाइड क्षेत्रलाई सवारी साधन निषेध गर्न स्थानीय पर्यटन व्यवसायी पनि राजी छन्, तर फेरि पनि योजना कार्यान्वयन नहुने हो कि भनेर पर्यटन व्यवसायी भने झस्किएका छन्। 5 वर्ष अघि पनि लेकसाइड क्षेत्रलाई नो भेहिकल जोन घोषणा गरे पनि कार्यान्वयन नभएको स्मरण गराउँदै पर्यटन व्यवसायीले पूर्वाधार सहित योजना बनाएर अगाडि बढ्नुपर्ने सुझाउँछन्।
यहाँ सोलर प्यानल, यहाँ रातिमा स्ट्रिट सोलर प्यानलको लाइट हालिएका ती कुनै काम गर्नेवाला छैन। कति काम गर्छन् कति गर्दैन, कन्टिन्युटी हुन्छन् हुँदैन त्यो आफ्नै ठाउँमा छ। 67 सालमा पर्यटन परिषदको तत्कालीन पर्यटन परिषदका अध्यक्ष हाम्रो सूर्य भुजेलको संयोजकमा हामीले यो नो भेहिकल जोन जस्तो यहाँ हाम्रो उबाट यो फिस्टे लजबाट हल्लान चोकसम्म हामीले सुरुवात गरेका थियौँ।
लेकसाइड क्षेत्रलाई सवारी साधन निषेध गर्ने अभियानमा नेपाल पर्यटन बोर्ड पनि सहयोग गर्न तत्पर देखिएको छ। यद्यपि यसको लागि ध्वनि प्रदूषणलाई नियन्त्रण गरी मौलिक र सांस्कृतिक कार्यक्रम पनि कार्यान्वयन गर्न सके पर्यटक आकर्षित हुन सक्ने बोर्ड बताउँछ।
यतातिर शान्त वातावरण हुने अनि टोलवासीहरूलाई फेरि धुवाँ धुलोमा राख्न पनि त मिल्दैन, उहाँहरूको पनि त शान्तसँग बस्न पाउनु उहाँको पनि अधिकार हुन्छ। यो किसिमको नो भेहिकल जोनलाई हामीले यो ठाउँमा हामी पार्किङ गर्छौँ, यो ठाउँमा हामी यसरी दिन सक्छौँ भन्ने किसिमबाट जब त्यसको उचित व्यवस्थापन हुँदैन तबसम्म यसलाई कन्टिन्युटी गर्न सकिँदैन।
सर्वपक्षीय छलफलबाट लेकसाइडलाई सवारी साधन निषेध गर्ने निर्णय भएकाले कार्यान्वयन हुनेमा जनप्रतिनिधिहरू आशावादी छन्। नो भेहिकल जोन हुँदा पर्यटकलाई स्वतन्त्र र सुरक्षित रूपमा हिँडडुल गर्न वातावरण मिल्नेमा उनीहरू विश्वस्त छन्। तर सँगसँगै पार्किङको पनि व्यवस्थापन आवश्यक रहेको पर्यटन व्यवसायीहरू बताउँछन्।
पार्किङमा त्यसलाई चाहिँ अलिकति हामीले दूरी पनि छुट्याएका छौँ र मलाई लाग्छ पार्किङको व्यवस्था पनि राम्रोसँग गर्न सकियो भने अवश्य पनि यो सफल हुन्छ। मलाई लाग्छ कार्यक्रम दिन जरुरी छ जस्तो पनि मलाई लाग्दैन, किनकि बिस्तारै मान्छेको माहौल बढ्दै गएपछि सुनसानमा शान्त वातावरणमा हिँड्न पनि एकदम एक प्रकारको मजा आउँछ। त्यस कारणले कार्यक्रम दिइरहनुपर्छ भन्ने पनि छैन, तापनि हाम्रो पर्यटन बोर्डबाट 15 दिनमा एकचोटि हामी कार्यक्रम दिन्छु भनिराख्नु भएको छ।
लेकसाइड क्षेत्रमा सवारी पार्किङका लागि विभिन्न स्थानहरूको पहिचान गर्ने कार्य सुरु गरिएको छ। पार्किङमा राखिएका सवारी साधनको पूर्ण सुरक्षाका लागि स्थानीय प्रशासनले सुरक्षाको व्यवस्था मिलाउने बताएको छ। पार्किङ स्थलमा सीसी क्यामेरा र सोलर लाइट सहितका भौतिक पूर्वाधार निर्माण गरिने समेत जनाइएको छ। आवश्यक पूर्वाधार सहित नो भेहिकल जोन कार्यान्वयन गर्न सकिए पर्यटकीय गन्तव्य लेकसाइडले पर्यटकलाई थप आकर्षित गर्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट भूपाल गुरुङको रिपोर्ट।